हामीहरूमा चाहिँ नि यहाँ खोला वारिपारी गर्न धेरै तनाव हो कि गर्नु भनेर आँट गरेपछि गर्न सक्नु पर्यो। मजदुरीको ज्याला पनि दिनु छैन, मान्छे डुबाएर मर्नु भन्ने पनि छैन यहाँ। त्यस कारणले तपाईँहरूले गर्ने भए तुरुन्तै गर्नुहोस्, नभए टिकट काटेर जानु, जहाँ काटेर हिँड्नुहोस् बरु।
नमस्कार, तातोखबर युट्युब टेलिभिजन च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म नवराज लम्साल। दर्शकवृन्द, देशमा ठूला राजनीतिक क्रान्तिहरू सम्पन्न भएर मुलुकमा स्थायी सरकार पनि निर्माण भएको छ। देशको स्थायी सरकारबाट जनताले समृद्धिको आशा गरेका छन्। समृद्धिको मुख्य आधार विकास निर्माण नै हो। सरकारकै संरक्षणका कारणले विकास निर्माणमा चरम लापरवाही हुन थालेपछि जनताले सरकारबाट के आशा गर्ने? दर्शकवृन्द, आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ विकास निर्माणमा भइरहेको चरम लापरवाहीको एउटा उदाहरण। मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 5 र वडा नम्बर 3 को धादिङ कालीखोला जोड्ने सामरी खोला पुल निर्माण गर्न सम्झौता भएको एउटा ठेक्का विगत लामो समयदेखि अलपत्र अवस्थामा रहेको छ। निर्माण व्यवसायी नागार्जुन शङ्कर माली जेबीले तत्कालीन जिल्ला विकास समिति मकवानपुरसँग विक्रम सम्वत 2073 पौष 11 गते उक्त पुल निर्माण गर्न सम्झौता गरेको थियो। 5,37,92,305 रुपियाँमा उक्त पुल निर्माण गर्न सम्झौता गरेको ठेकेदार कम्पनीले आजसम्म पनि ठेक्का अलपत्र छोडेर ठेकेदार स्थानीय बासिन्दाहरूको सम्पर्कमा नआएपछि स्थानीय बासिन्दाहरू चरम आक्रोशित भएका छन्। स्थानीय बासिन्दाहरू ठेकेदार कम्पनीको यो लापरवाहीले निकै निराश बन्न पुगेका छन्। स्थानीय बासिन्दा यो पुल निर्माणमा भइरहेको ढिलाइप्रति आक्रोशित हुँदै विभिन्न आम सञ्चार माध्यमहरूबाट समेत आवाज उठाइरहेका छन्। तर निर्माण व्यवसायी कानमा तेल हालेर बसेको देख्दा हामी पनि चुप लागेर बस्न सकेनौँ र देखाइरहेका छौँ यहाँ पछिल्लो दृश्य।
अनि यहाँ पुल बन्ने कुरा थियो, पुलको लागि यत्रो निर्माण पनि भइरहेको छ, अहिले चाहिँ काम भइरहेको छैन, 2-3 वर्षै भइसक्यो पुल बन्ने कुरा, किन यो रोकियो होला?
खोइ त्यो त ठेकेदारको गर्दाखेरि हो कि के हो, अब 15 महिना भन्नु बन्छ यो पुल त हाम्रो यहाँ कुमारकामी त्यो झार्नु जानुभएको हो।
हजुर। अनि यो अहिले ठेकेदार चाहिँ अहिले यहाँ आउँदैनन्, काम गर्ने मान्छे कोही पनि आएको छैन?
कोही पनि आएको छैन।
लगभग लगभग तपाईँहरूले यहाँ काम गर्न छोडेको जस्तो लाग्यो, कहिलेदेखिबाट लागेको थियो तपाईँलाई?
अब झन् वर्ष दिन जस्तो हुन लाग्यो।
वर्ष दिन जस्तो हुन लाग्यो है। अनि यो तपाईँले चाहिँ यो पुल नबन्दाखेरि कतिको दुःख पाइरहनु भएको छ त?
कति हेर्नुहोस् न, दुःख चाहिँ कति दुःख, कति दुःख, त्यहाँदेखि हिँड्नुपर्छ, बेरी आएर आउनुपर्छ यही।
बुढाखाडा मान्छे होइन?
बुढाखाडा मान्छे,
अनि साना बच्चाहरू पनि स्कुल जानु पर्ला।
गाडी गाडी स्कुल जानु पर्यो, यताको स्कुल यता आउँछन्, यताबाट उता जान्छन्।
हजुर।
अब दुईपट्टि स्कुल भएको कारणले
अनि तपाईँ के भन्न चाहनुहुन्छ त? यहाँ तपाईँले भोट हालेर जनप्रतिनिधिहरू पठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो पुलको विषयमा? तपाईँहरूले दुःख पाएको विषयमा, यत्रो बुढो भइसक्नुभयो, धेरैजना नेताहरूलाई तपाईँले जिताइसक्नु भयो होला, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
अब म त के भन्न चाहनु, उहाँहरूले गर्नु गर्नुहुन्न खोइ, अब चासो दिनुभएको छैन, दिन त दिनुभएको होला, तर न ठेकेदारको गर्दाखेरि हो कि के हो, केही भन्नु सकेन। कहिले बगिन्छ पनि, कहिले लडिन्छ पनि, अब खोलामा अब कहिले तुइलो जानुपर्छ। हेर्नुहोस्, कहिले चिप्लेर लडिन्छ, कहिले दुधबाट बसिन्छ, यस्तै छ कि। अब कसलाई भन्नु जानु खोइ, कसैलाई भनेको छैन, भन्नु त अब भन्न कसलाई मुख्य मान्छे को हो, क्या हो, अब त्यति जानेको छैन।
हामीहरूमा चाहिँ नि यहाँ खोला वारिपारी गर्न धेरै तनाव हो कि गर्नु भनेर आँट गरेपछि गर्न सक्नु पर्यो। मजदुरीको ज्याला पनि दिनु छैन, मान्छे डुबाएर मर्नु भन्ने पनि छैन यहाँ। त्यस कारणले तपाईँहरूले गर्ने भए तुरुन्तै गर्नुहोस्, नभए टिकट काटेर जानु, जहाँ काटेर हिँड्नुहोस् बरु। अब 15 महिनामा सकिन्छ भनेको थियो, अब अहिले 15 त्यहाँ 45 महिनामा पनि नसकिने भयो यिनीहरूले। यिनीहरू अब भए त्यो बचत ल्यामै बचाए खाए, गरिबलाई गरिब पसिनाहरू सबै बचाए खाए, दिएनन् पैसा। यो त्यही भएर निखेरको हेरे हेरे भयो क्या हामी चाहिँ। हामी चाहिँ नि सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ ल पुल बन्छन् भनेर जुलुस उठेर जाने हो भनेदेखि हामी गाउँ सब मिलेर जान्छौँ ल। सबैले गरिब निमुखाहरू बाँच्न नै पर्यो, पुल बन्नै पर्छ। बन्न चाहिँ यो ठेकेदारले गर्छ कि अर्को ठेकेदार आएर गर्छ।
यसरी गर्नु चाहिँ गर्नै पर्छ, नगरी चाहिँ हुँदैन नै। यो म एउटा मात्रै होइन, हाम्रो टोला खोला मात्रै संसार नि यो पुल त यो।
यो खोलाबाट करिब 200 मिटर जति पर गएपछि मकवानपुरगढी गाउँपालिका वडा नम्बर 3 आउँछ। त्यहाँका बासिन्दाहरू यो बर्खा मासमा एकदम ठुलो भएर आउने खोला सामरी खोलाबाट एकदम धेरै प्रभावित भएको देखिन्छन्। यही प्रभावित भएको कारणले यहाँ पुल निर्माण हुन थालेको थियो, तर आजसम्म पुल निर्माण हुन सकेको छैन। खोलापारीका वडा नम्बर 3 का बासिन्दाहरू बजार जानको लागि त्यहाँबाट खोला तरेर पारी रोडमा आउनुपर्ने अवस्था देखिन्छ। अब यसमा पुल निर्माण नहुँदाखेरि उनीहरूले कतिको दुःख पीडा खपेका छन् त तपाईँहरू आफै देख्न सक्नुहुन्छ।
डेरी भालखोला। खै पुल बन्न त अब के भएर रोक्या हो, केही थाहा छैन मलाई त। पुल बन्यादेखि ओहोरदोहोर वारिपारि गर्नलाई सजिलो हुन्थ्यो, भुराको लागि पनि सजिलो हुन्थ्यो, स्कुल जाने भुरालाई पनि। अब के भएर रोक्या हो, अब बर्खा लाएर मात्रै सुरु गर्नुहुन्छ, अनि बर्खा लागेकी छैन, केही पनि माल सामान ल्याउनु पनि सकिँदैन। पुल नबनेपछि गाह्रो भएको त अब वारिपारि गर्न सकिँदैन, खोलाले गर्दाखेरि गाह्रो हुन्छ, खोला तार्नुपर्छ, कानमा मारेर हिँड्नुपर्छ। पुल बनेदेखि धेरै सजिलो हुन्थ्यो, बन्ला भन्ने आश थियो, धेरै आश थियो, खै अहिलेसम्म बनेकै छैन।
अनि तपाईँ यो पुलको नजिकै हुनुहुन्छ, तपाईँको घर पनि यहाँ नजिकै छ। यो पुल बन्न लागेको कति जति भयो होला?
यो पुल बन्न लागेको त 2.5 वर्ष 2-3 वर्ष हुन लागिसक्यो।
3 वर्ष हुन लागिसक्यो, अहिलेसम्म काम सम्पन्न हुन सकेको छैन।
बनाउँदै बनाउँदैन।
यहाँका जनताहरूले दुःख खेपेका खेपै छन्। अनि तपाईँले यसमा काम पनि गर्नुभएको थियो होला नि?
काम गरेको थियो, गरे पैसाको त पुरा पैसा पनि दिएन। बत्ती बालेको थियो, बत्तीको पैसा म तिर्छु भने 8,000 रुपियाँ बत्तीको पैसा पनि तिरेको छैन।
हजुर। अनि अहिले ठेकदार यहाँ उपस्थितै हुँदैनन्।
अनि ठेकेदारहरूलाई यहाँ काम गरेर आउने मान्छेलाई बत्तीको पैसा तिर भन्दा म तिर्दिनँ भने।
त्यसरी तपाईँलाई तिर्दिन भन्न भागे। भनेपछि यो काम अब सम्पन्न होला जस्तो देखिँदैन।
अब होला जस्तो लाग्दैन। अब जति बजेट आयो खान्छन् जान्छन्, काम गर्दैन त्यही।
अनि तपाईँले यहाँको काम कति कति महिना जति गर्नुभयो?
मैले त काम त 1 वर्ष नि बढी गरेँ।
1 वर्ष बढी गर्नुभयो। तपाईँले यहाँबाट कुनै पारिश्रम पाउनु भएको छैन?
अलिअलि मात्र दिन्छ, अब कोही उनीहरूले पुरा दिएकै छैन। अब नराम्रो लागेको छ मलाई त। अरे बनिदिए चाँडै बनिदिए हुन्थ्यो भन्ठाने बनाउँदैनन्। अब पुल बने पारी जानु सजिलो, वारिपारी गर्नु सजिलो हुन्थ्यो, पुलै बन्दैन। अनिखेर हामीले त दुःख पायौँ हुन्छ नि।
दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो मकवानपुरगढी गाउँपालिका वडा नम्बर 3 र 5 जोड्ने यो तुइन, यहाँबाट खोलावारी र पारीका मानिसहरू ओहोरदोहर गरिरहन्छन्। यो तुइन बनेको लगभग धेरै भइसकेको छ। यो तुइनबाट मान्छेहरू ओहोरदोहर गर्दा धेरै शास्ति खेप्नु परेको अवस्था छ। त्यसैले यो तुइनलाई सरकारले विस्थापन गर्नुपर्ने कुरा पनि एउटा उठेको थियो, यो पनि विस्थापन हुन सकेको छैन र सामरी खोलामा निर्माण हुने भनिएको पुल पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। त्यहाँको ठेकेदार भागेको छ, अहिलेसम्म काम सुरु हुन सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो पुलबाट, तुइनबाट मान्छेहरू ओहोरदोहर गरिरहेका छन्। दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 5 र 3 जोड्ने यो सामरी पुल निर्माण हुन थालेको झन्डै झन्डै 3 वर्ष बित्न आँटिसकेको छ। आजसम्म पनि यो काम हुन सकेको छैन। अहिले तपाईँहरूले यो देख्नुहुन्छ, यो काम किन हुन सकेन त? यसमा कसको मिलोमतो छ त? यसमा ठेकेदारीले किन ठेकेदारीको आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छैन त? यसमा तपाईँहरूको चासो गुनासो के छ, यसमा तपाईँहरूलाई राख्न पनि अनुरोध गर्छु म। अब तपाईँहरू हेर्नुहोस्, यहाँ अहिले हिँड्न नसकेर मानिसहरू खोलाबारीमा हिँड्न नसकेर चाहिँ एउटा हेमपाइप राखेर पनि निर्माण गर्न लागिरहेका छन्, जबकि यो पुल बनेन भनेर। अब यसमा खासमा कुरो कसरी गर्ने, यो पुललाई कसरी निर्माण गर्ने, अब हामी कसरी तात्ने भन्ने विषयमा एउटा ठुलो जमर्को राख्नुपर्ने देखिएको छ।